फेरि 2003बाट के सुरु पनि भयो भने ब्रिक्सको सुरुवात हो।
होइन के ब्रो, होइन के, 2003बाट ब्रिक्स सुरु भएको होइन। ब्रिक्सको सुरुवात भनेकै अब नामाकरण ब्रिक भन्ने गोल्डम्यान स्याक्स इकोनोमिस्टले 2001मा गरे। परराष्ट्र मन्त्री लेभलको भेट 2006मा भयो र शीर्ष नेता लेभलको भेट चाहिँ 2009मा भयो। त्यतिखेर BRIC भन्थ्यो, ब्राजिल, रसिया, इन्डिया, चाइना। पछि 2010मा साउथ अफ्रिका जोइन भए पछाडि चाहिँ यसको नाम राखिएको हो ब्रिक्स।
सुरुवात भएको चाहिँ SCO भन्ने हजुरको, चाइनाको स्याङ्हाई कर्पोरेसन्स अर्गनाइजेसन।
कर्पोरेसन त होइन होला, कर्पोरेसन नेपाल ओइल कर्पोरेसन टाइपको नाम भयो यो होइन, कोअपरेसन, स्याङ्हाई कोअपरेसन अर्गनाइजेसन भनेर भन्छ। जस्तो यो उच्चारणै हेरौँ।
SCO stands for Shanghai Cooperation Organization.
34वटा देश छन्, स्विजरल्यान्ड त्यत्रो विकसित देश छ, ऊ पनि भूपरिवेष्टित राष्ट्र।
मिलेन के मिलेन, भूपरिवेष्टित राष्ट्रहरू 34 होइन, भूपरिवेष्टित राष्ट्रहरू 40 भन्दा बढी छन्। अब संयुक्त राष्ट्रसङ्घले मान्यता प्राप्त गरेका भूपरिवेष्टित राष्ट्रहरू चाहिँ 44वटा भएको हामी देख्न पढ्न सक्छौँ। बीबीसीले 40 भन्दा बढी भनेको छ। युएनले राखेको एउटा रिपोर्टमा युएनबाट रेकग्नाइज कन्ट्रीहरूको भूपरिवेष्टित सूचीहरू हेर्दाखेरि चाहिँ 44 देखिन्छ।
र दुईटा एउटा कोल्ड वारको स्थिति हो। त्यो कोल्ड वारमा सम्पूर्ण राष्ट्र देश विश्वका सम्पूर्ण राष्ट्रहरू त्यो कोल्ड वारको त्यो उसमा साँडेको जुदाई बाछाको मिचाई भने जस्तो हजुरको सम्पूर्ण देशहरू त्यसको मिचाईमा परे।
हुँदाखेरि धेरैले फाइदा पनि लिए, सबै देशहरू सबै जनताहरू पीडित भएनन्। जस्तो नेपालको पूर्व पश्चिम राजमार्ग राजा महेन्द्रको इनिसिएसनमा बन्यो र त्यो इनिसिएसन गरेर बन्दाखेरि चाहिँ एउटा भाग अमेरिकाले बनाइदियो, एउटा भाग बेलायतले बनाइदियो, एउटा भाग इन्डियाले बनाइदियो, एउटा भाग सोभियत सङ्घले बनायो। ल इन्डिया त नन अलाइनमेन्टको राष्ट्र भयो, ठिकै छ। ल बेलायत ल अमेरिकी पक्षको राष्ट्र भयो, ठिकै छ, अमेरिकाको सहायक मात्रै भयो। तर अमेरिका र सोभियत सङ्घ त दुई पोलरमा थिए, दुइटै पोलरले एउटै हाइवेमा बनाएको इक्जाम्पल पनि छ। त्यसैले सबै देशहरू सबै जनताहरू पिल्से पीडित भए भन्ने कुरा चाहिँ मलाई कम्तीमा नेपाली भएर हेर्दाखेरि चाहिँ विश्वास पो लागेन त हजुर।
र अर्को कुरा चाहिँ ट्रस्टिसिप काउन्सिलमा चाहिँ एउटा जुन देश संयुक्त राष्ट्रसङ्घ बनिसकेपछि जुन देश आफ्नो देशलाई चलाउनलाई त्यहाँका मान्छेहरूले आफैले सरकार बनाएर चलाउनलाई चाहिँ क्यापेबल इनफ हुँदैनन्, तबसम्म त्यो काउन्सिलले जिम्मा लिएर त्यो देश चलाइदिने भन्ने कुरा अब त्यो कुनै पनि देशहरू क्यापेबल इनफ हुँदैन भन्ने त प्रश्नै हुँदैन। अब नेपाल गरिब छ, भारत र चिनभन्दा कम शक्तिशाली छ, गरिब छ। अब भारत र चिनका नेताहरूले भन्दा नेपालमा राजनीतिमा बसेका मान्छेहरूले चाहिँ देशलाई कम माया गर्छन् र देश चाहिँ भद्रगोल अवस्थामा पुगेको छ भनेको हिसाबले अनि नेपाललाई अर्कोले चलाउन आउन पाउँछ।
यो पनि मिसइन्फर्मेसन र मिसइन्टरप्रिटेसन भयो हजुर। यो संयुक्त राष्ट्रसङ्घ स्थापना भए पछाडिका देशहरूलाई देश चलाउन नसक्दाखेरि युएनले गएर चलाइदिने यो ट्रस्टिसिपको जुन कुरा गर्नुभयो यो एकदमै त्यो सत्य कुरा होइन जुन कुरा तपाईँले भन्नुभयो। अझ भारत र चिनको इक्जाम्पल दिएर नेपाललाई पनि त्यसै गर्छन् भन्ने टाइपको जुन कुरा गर्नुभयो झन् यो त मिल्दै मिलेन। संयुक्त राष्ट्रसङ्घको स्थापना भए पछाडि पनि जम्मा 80वटा देशहरू पूर्व औपनिवेशिक देशहरू स्वतन्त्र भएका थिए र त्यहाँमध्ये जम्मा जम्मी 11वटा मात्रै ट्रस्ट टेरिटोरिजहरू थिए र त्यो पनि युएनले जबरजस्ती पेलपाल गरेर गएको होइन, त्यो आग्रहमा एउटा चाहिँ फर्मल प्रोसेस पुरा गरेर गरेको हो। अब आग्रह गरेर त युएनले इन्भल्भ गर्न पाइहाल्छ नि। हाम्रै शान्ति प्रक्रिया पनि बृहत शान्ति सम्झौताको कुरामा पनि युएन आएकै हो। अब विदेशी फोर्सहरू आफ्नो देशमा राख्न पनि कतिपय देशहरूले एग्रिमेन्ट गरेका हुन्छ। जस्तो जर्मनमा अमेरिकी सेना छ, जापानमा अमेरिकी सेना छ, यसै गरी चाहिँ साउथ कोरियामा अमेरिकी सेना छ, विभिन्न देशहरूमा अमेरिकी सेना छ र त्यो देशको मेजोरिटी अफ the people उनीहरू चाहिँ अमेरिकी सेना भएकोमा सुरक्षितै महसुस गरिरहेछ, राम्रै महसुस गरिरहेछ। त्यो भएको कारणले चाहिँ यो ट्रस्टिसिपलाई यो लेभलको नेगेटिभ पोर्ट्रे गर्नु पर्दैन जस्तो मलाई लाग्छ। र अर्को कुरा, नेपालले चाहिँ राज्य चलाउन सकेन भनेर इन्डियाले पोल्लाइदिएर या चाइनाले पोल्लाइदिएर झ्यामसँगले युएन आउने भन्ने कुरा हुँदैन। र अर्को रोचक कुरा चाहिँ ट्रस्टिसिपको अन्त्य पनि भइसकेको छ र सन् 1994बाट ट्रस्टिसिपको यो अहिले व्यवस्थै अन्त्य भएको त युनाइटेड नेसनले पनि भनिसकेको छ हजुर।